देशको राष्ट्रिय गौरवका आयोजनामध्ये सर्वाधिक प्राथमिकता प्राप्त काठमाडौं–तराई मधेस द्रुतमार्ग फास्ट्र्याक निर्माणको प्रगति 45% पुगेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको उक्त आयोजनाको हाल समष्टिगत भौतिक प्रगति 45.16 र वित्तीय प्रगति 45.33 रहेको छ। आयोजना अन्तर्गतका महादेव डाँडा, धेद्रे, लेनडाँडा, चन्द्रामभिर, देवीचौर, सिसौटार र मौरीभिरमा बनाइने 7 मध्ये 5वटा सुरुङ निर्माणाधीन छन्। हालसम्म मकवानपुरको धेद्रे तथा लेनडाँडाका दुईतर्फी 4वटा सुरुङ ब्रेकथ्रु भइसकेको नेपाली सेना सडक निर्माण आयोजना कार्यदलले जनाएको छ। सेनाका अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्ममा थप 2 जोडी सुरुङ ब्रेकथ्रु हुने गरी काम अघि बढाइएको छ। ती सबै सुरुङको कुल लम्बाइ 10.979 किलोमिटर छ। ललितपुरको खोकनादेखि सुरु भई काठमाडौँ मकवानपुर हुँदै बाराको निजगढ स्थित पूर्व पश्चिम राजमार्गमा जोडिने कुल 70.977 किलोमिटर लम्बाइको उक्त द्रुतमार्ग पहाडी क्षेत्रमा 25 र तराई क्षेत्रमा 27 मिटर चौडाइको हुनेछ। आयोजना अन्तर्गत ललितपुरमा 9, काठमाडौँमा 4.6, मकवानपुरमा 49.7 र बारामा 7.6 किलोमिटर सडक निर्माण हुनेछ। द्रुतमार्ग अन्तर्गत साना तथा ठूला गरी 89वटा पुल निर्माण हुनेछन्। हालसम्म काठमाडौँको धरहराभन्दा अग्ला 82 मिटरभन्दा उचाइका विशेष प्रकृतिसहित 13 स्थानका पुल निर्माण सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत 85 स्थानका पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेको नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले जानकारी दिए।
यो भौतिक प्रगति 45.16% रहेको छ भने वित्तीय प्रगति 45.33% रहेको छ। र यो आयोजनामा चाहिँ करिब करिब 11 किलोमिटरको सुरुङ मार्ग रहेको छ। यो सुरुङ मार्गमा चाहिँ विशेष गरी लेनडाँडा र धेद्रे दुईटा सुरुङ मार्गहरू ब्रेकथ्रु भइसकेको अवस्था छ भने महादेवटार सुरुङ मार्गको हकमा यो करिब 70% कार्यहरू समापन भइसकेको छ भने अन्य सुरुङ मार्गहरू निर्माणको क्रममा रहेको छ। त्यसै गरी यो सुरुङ मार्गको सँगसँगै यो आयोजनामा करिब 89वटा पुलहरू रहेका छन्, जसमा 85वटा पुलको ठेक्का व्यवस्थापन भएर कार्य प्रारम्भ भइसकेको छ, जसमा 13वटा पुलहरू समापन भइसकेका छन्। अब त्यसै गरी यो आयोजनाको निर्माण गर्ने क्रममा हामीले करिब 54,000 रुखहरू चाहिँ हामीले कटान गरेका थियौँ, जसमध्ये 7,50,000 रुखहरू हामीले वृक्षारोपण गरेर 1,51,000 चाहिँ रुखहरू हामीले हुर्काएर पनि सामुदायिक वनलाई हस्तान्तरण गरिसकेको अवस्था छ। नेपाल सरकारले नेपाली सेनालाई यो द्रुतमार्ग 2083 चैत्र मसान्तसम्म समापन गर्ने चाहिँ हामीलाई समय सीमा उपलब्ध भएको छ र हामी सकेसम्म सोही समय सीमाभित्र समापन गर्न हामी प्रतिबद्ध छौँ। नेपाली सेना, नेपाल सरकार, रक्षा मन्त्रालय लगायत सम्बद्ध सबै मन्त्रालयबाट प्राप्त भएको सहयोग र सद्भावको लागि हामी कृतज्ञ छौँ र विशेष गरी हाम्रो प्रमुख उद्देश्य भनेको हामीलाई प्राप्त भएको समय सीमाभित्र हामी समापन गर्न प्रतिबद्ध नै छौँ। जग्गा, यो जग्गाको मुआब्जाको विषय छ, त्यसै गरी यो चाहिँ सडकको अलाइनमेन्टका विषयहरू छन्। अब यो विषय चाहिँ विशेष गरी यो मार्गदर्शनहरू विभिन्न प्राप्त भएका छन् र यो सम्बन्धमा चाहिँ मन्त्रालयबाट पनि चाहिँ तदारुकता साथ कार्य भइरहेको छ र यो विषयहरू बिस्तारै क्रमशः चाहिँ सुल्टिँदै जाने हामीले आशा लिएका छौँ। बजेटको हकमा चाहिँ हाम्रो आयोजनाले नै यसलाई चाहिँ एकदम तदारुकता साथ कार्य गरिरहेको छ र बजेटको हकमा अहिलेसम्म कुनै पनि समस्याहरू देखिएको छैन। पुलचोक इन्जिनियरिङ कलेजका हाम्रा चाहिँ विषय विज्ञहरूबाट पनि विभिन्न विकल्पहरूको सम्बन्धमा अध्ययनहरू भएका छन् र यो अध्ययनहरू चाहिँ बिस्तारै हामी यो सम्बन्धमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र कसरी आयोजनालाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन सकिन्छ सोही अनुसार नै हामी कार्य गर्न हामी प्रतिबद्ध छौँ।
कार्यदलका अनुसार बाँकी 4 स्थानका पुलका लागि जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको आयोजना कार्यदलले जनाएको छ। निर्माणाधीन पुलमध्ये 54वटाको फाउन्डेसन र 34 स्थानका पुलको सबस्ट्रक्चर सम्पन्न भएको छ। विशिष्ट प्रकृतिका त्यस्ता पुलहरू एकैसाथ धमाधम निर्माण भइरहेकाले निर्धारित मितिमै आयोजना सम्पन्न हुने सुनिश्चित भएको सेनाले जनाएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 15 स्थानका पुल निर्माण सम्पन्न हुने जनाइएको छ। ती सबै पुलको कुल लम्बाइ मात्रै पनि 12.885 किलोमिटरभन्दा बढी हुनेछ। आयोजना अन्तर्गत 11 किलोमिटर सडकको सबबेस तथा सर्भिसिङ लेनमा 5 किलोमिटर सडक कालोपत्र गरिसकिएको छ। द्रुत मार्गको निजगढ क्षेत्रमा टोल प्लाजा भवन निर्माण भएको तथा इन्टरचेन्जको कार्य भइरहेको जनाइएको छ। त्यस्ता इन्टरचेन्ज खोकना, बुदुने र निजगढमा रहनेछ। आयोजनाका लागि आवश्यक पर्ने 15,416 रोपनी मध्ये खोकना क्षेत्रमा बाहेक अन्य क्षेत्रको जग्गा अधिग्रहण त्यसअघि नै भइसकेका छन्। राजधानीलाई छोटो दूरीमा तराईसँग जोड्ने एसियन हाइवे स्ट्यान्डर्डको रणनीतिक महत्त्वको यो देशकै पहिलो द्रुत मार्ग हो। फास्ट ट्र्याक निर्माणको प्रारम्भिक अनुमानित लागत 2 खर्ब 13 अर्ब रुपैयाँ रहेको छ। आयोजना 2083 चैत मसान्तभित्र पूरा गर्ने लक्ष्यका साथ काम भइरहेको सेनाले जनाएको छ। द्रुत मार्गको निर्माणपछि राजधानीसँगको यात्रालाई छोटो र ढुवानीलाई सहज बनाउँदै मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। उक्त आयोजना पूरा भएपछि करिब 1 घण्टामा काठमाडौँबाट मध्यतराई पुग्न सकिनेछ। द्रुत मार्ग निर्माणमा हालसम्म प्राप्त प्रगति अवलोकन गर्न आउने जो कोहीलाई पनि उत्साह प्रदान गर्ने गरिएको छ। मुलुकको आर्थिक विकासमा दीर्घकालीन योगदान पुर्याउने एउटा रूपान्तरणकारी आयोजनाका रूपमा द्रुत मार्गलाई हेरिएको छ।